ससुरा बित्नुभयो। ससुरा बित्दासम्म 4 जना छोराछोरीमा एकजना पनि हुन पाउनु भएको थिएन कि। हस्पिटलमा एक महिना राखेर यत्र यत्र बच्चा सहित काखमा लिएर मणिपाल हस्पिटलमा गरेर आएको मान्छे हुँ। घरकै कुरा गर्छौ भने, मम्मीको कुरा गर्छौ भने म 12 वर्ष थिएँ भने आजसम्म मेरो मम्मीलाई हस्पिटल पुर्याउने मै हुँ। मेरो मम्मीका 3टा सन्तान हुँ। मेरो मम्मीलाई म त्यतिसम्म गरेको छु। सासूलाई कहिल्यै दिन कुनै दिन रुवाएको छैन। मैले जुन ठाउँमा घुमेको छु मेरो सासू र मेरो जन्मदिने आमालाई त्यो ठाउँमा मैले लकै छु। भोलि विदेश गएँ भने कुनै देश लान नसकौँला या के गरौँला होइन, घुम्नको लागि कतै गएछु, नत्र भने आजसम्म जहाँ घुमेँ यो बोलीको बाचा सोध्नुहोस्, मेरो आमा र मेरो सासूलाई त्यहाँ लगेको छु। को असल छ कुन असल छैन, आमाले पढ्न पठाएका विद्यार्थीहरू जेनजी आन्दोलनमा गएर घटना घटाइयो र केपीलाई हत्यारा भनियो। यो कुरा सही र सत्य हो। सत्यलाई सत्य भनौँ न। पोहोर देउन भदौ देउन सत्ता ढलाएर बालेन शाहकै नेतृत्वमा सबै कुरा भइरहेको छ। खै त एक वर्षमा विकास हुन्थ्यो भने यस्ता हत्याहरू हिंसाहरू रोकिन पर्थ्यो त। केपीले गर्न सकेनन्, केपी हत्यारा भए 76 जनाका। खै त अहिलेको बालेनले गरेको झन् दिनौ दिन गणेश नेपाली जस्ता गरिब दुखीहरू, म जस्ता गरिब दुखीहरूले गरेका बिजनेसहरू छोडेर बस्नु परेको छ, सधैँ यातना खान परेको छ। केपी शर्मा ओलीले सिन्दुर हालेका फोटो आएका छन्, बालेनसँग कुकुरको फोटो गराएर अँगाल मारिदिएका छन्, मन्त्रीका फोटोलाई भाइरल बनाइदिएका छन्, जे मन लाग्यो त्यही लेखेका छन्। जे भने देशको प्रधानमन्त्री त बालेन शाह हो नि त। मैले बालेन शाहलाई कति बेला गजेडी भनेको सुन्नु भएको छ? कतिजना राजनीतिक दलले गजेडी भनेको छन्, सुन्नु भएको छ कसैले? यसको उत्तर दिनुहोस् त। कुनै दिन सुदन गुरुङलाई मैले नराम्रो शब्द बोलेको छु? तर सुदन गुरुङले अरूलाई अँगालो मारेर रुँदाखेरि मलाई एकचोटि दिदी तपाईँलाई पनि समस्या परेको छ, मैले हेर्छु के भयो किन यस्तो हुन पुग्यो भनेर एकचोटि क्वेसन गरेँ। आशिका तामाङ महिला होइनन्, हिजो पिसा फेरेको भिडियो भाइरल गराउँदै हिँडे कि र अहिले सांसद बनेकी होइनन् तिनी? तिनी कुनै दिन सोधिन्, तिनी पनि नारी हुन् त। सविता के हुन्? नारी होइनन्? मलाई गरेको दुर्व्यवहार तिनीहरूले देखेको छैनन्। दुर्व्यवहार गरेको देखेर पनि हिचकिचाउने महिला चाहिँ नरपिचास महिला हो, नरपिचास पुरुष हो। हिजोका ती गजेडीहरू थिए 10-12 जनाले लखेटियो भनेर हालेको छन् नि, तिनीहरू आफै लखेटिन्छन् भोलि, तिनीहरूको घरबार राम्रो हुँदैन। एउटा कुरा, म त मेरो छोरा 16-17 वर्ष गराइसकेँ, मेरो छोरा मलाई जित्न सक्ने मेरो छोरा भइसकेको छ। मेरो छोरी छ 12 वर्षको छोरीलाई आज के गर्ने, त्यसको छोरीलाई बलात्कार गरेर मारिदिने भने त्यो जायज कुरा हो? यो कुरा बालेन शाहले सुन्नु पर्दैन कि भोलि यस्तै घटनाहरू घट्यो भने फेरि पनि सहने? अस्ति होस्टेलमा मान्छे मरेछ, दुईजना विद्यार्थीले एकजना विद्यार्थीलाई मारेर फालिदिएछ होस्टेलमै। त्यो घटना खै बाहिर आएको छ? यस्ता कुराहरू किन घटना लुकाइन्छ? ल हेर्नुहोस्। र उसको आमालाई फोन गरेर सुनाउँदा आमा नै हार्ट एट्याक भएर मर्यो रे। ल हेर्नुहोस् त, यो घटना बाहिर आएको छ काठमाडौँ भेलीको कुरामा। ल हेर्नुहोस्, कहीँ आएको छ? कसरी गुपचाप गरेर लुकाइयो? केही पनि छैन नि यो कुरा बाहिर। तपाईँहरूले सुन्नु भएको छ त? सुन्नु भएको छैन। त्यही भएर यी भ्रष्टहरूले होइन, एउटा राजनीतिक दल भनेर मलाई जसरी चाहिँ यिनीहरूले चाहिँ हिजो गरेका ती गजेडी दुई चारजना गजेडीहरूले गरेको व्यवहार दुर्व्यवहार होइन, तिनीहरूको घर आफ्नै नाङ्गिन्छ। म त आफ्नो क्षमतावान नारी हुँ, भात खानको लागि मलाई दुःखै छैन, म आफै गरेर खान सक्ने क्षमता भएकी नारी हुँ। म बिजनेस दुई महिनामा छोडेर फेरि पनि केही गर्नुपर्छ, नारी सबल हुनुपर्छ, घरको परिवारको लागि सपोर्ट र साथको लागि फेरि पनि व्यवसाय गर्नुपर्छ भनेर म व्यवसाय सुरु गरिरहेको छु। मेरो फुर्सदै नहुँदा मलाई घन्टीकै एउटा समर्थन बहिनीले आएर 2 घन्टा कुरेर लिएर जानुभएको, बुझ्नु नि। म जान बरु भरेतिर जाम्ला, कतै जाम्ला, नभए पत्रकारै बोलाएर उसको लागि बोलिदिउँला, म भ्याएन भन्दा उहाँ घन्टीकै बहिनीले बोलाएर लिएर जाने। के उहाँले चाहिँ उहाँलाई मलाई कन्टेन्ट बनाउनु लगाएको हो र? मैले भिडियो खिच्थेँ भने एउटा माइतीघर मण्डलाको भिडियो खिचेर आउँथेँ होला, म ल है माइतीघर आउँदैछु आज, म यसरी आउँदैछु भन्दै जान्थेँ होला। त्यति फुर्सद पनि थिएन कि मलाई। तर तिनीहरूले भने लखेटियो, एकदम महान काम गरे थुक्क भनेर थुक्ने पनि छन् तिमीहरूलाई। तिमीहरूले लखेट्यौँ भन्ने गर्नुमा आफूहरू लखेटिएका हो। तिमीहरू घरबार बिहीन भएर छाडा जुन पोइ छोडेका, श्रीमती छोडेका, बाआमालाई चाहिँ सम्मान नगर्ने खालका मात्रै हिजो त्यहाँ लखट्यौँ भनेर लेख्ने मान्छे तिमीहरू हो। ती पत्रकार त थुक्क तिमीहरूको जिन्दगी पैसा चाहिएको छ नि भयो आइज, एउटा थाल कचौरा लिएर आइज मेरो पसल अगाडि, एउटा कपडा टी सर्ट र तँलाई चाहिँ 10 रुपियाँ दाम र एक मानो चामल हालिदिउँला, जोगीको भेषमा आइज। तर तिमीहरूले चाहिँ तैँले त्यहाँ कन्टेन्ट बनाउँदा काठमाडौँभरि घुम्दा धेरै पैसा कमाउँछस्, तर अर्काको फोटो देख्दैमा पिसा फेर्न जाँदा नि भिडियो हालेछस्, सक्सेस आइज न पत्रकार त कतिजनाले घेर्छस् मलाई जहाँ पनि। आइज त मेरो पसलमा कपडा किन्न आइज त सक्सेस भने सक्सेस एउटा ट्याप ट्याप नगर्ने सस्ता पत्रकारहरू यहाँ आइस भने पनि एउटा जागिर खानु पर्दैन, एउटा राम्रोसँग एउटा परिवार पाल्न नसक्ने गजेडीहरू। भागिन अरे मैले के गरेको थिएँ? बलात्कार गरेर मैले मारे हो र गरिमालाई? भैरती पन्थालाई मैले मारे हो?
अलिकति बोल्न लाज छैन? लैजाऊ न, कसले बलात्कार गरेको छ? एमालेको लर थुन, ती एमाले मात्रै बलात्कार गरेको रहेछ नि, मैले फाँसी दिन्छु आएर। मेरो ज्यानका माया नभएको मान्छे हुँ, बुझ्यौ नि। म देश राष्ट्रलाई म हिजो सानै बच्चादेखि मेरो दिमागमा के घुसेको छ, नेकपा एमाले घुसेको छ, अरू छैन।
भन्ने क्या दिदी, ओ रेणु दिदी, यस्तो भन्ने होइन कि हाम्रो अनिस सर आउनुहुन्छ, नमस्ते सर।
हजुर।
यस्तो यो एमाले बलात्कार गऱ्यो गऱ्यो भन्ने होइन, मान्छेले बलात्कार गऱ्यो भने फेरि यो यस्तो यहाँ बोलिरहँदाखेरि त्यो पार्टीको कुरा ल्याउने होइन। हाम्रो हिजो तपाईँले यस्तो गर्यो भनेर हामीले देखेर पो हामी आएको त दिदी, बुझ्नुभयो?
होइन, एमाले बलात्कार गरे भनेर मलाई भन्यो कि आज तेरो बाउले बलात्कार गरेको उसलाई के अरे,
यी यिनीहरू यी लेखिरहन्छ नि, काम छैन यिनीहरू, काम पाउँदैन आएर लेखिरहन्छ हो।
मलाई त्यही भनिरहेको छ नि त, तेरो बाउले बलात्कार गरेको कि उसले त्यो
त्यही भएर तपाईँलाई राम्रो राम्रो मान्छेलाई मोड दिनु, यस्ता मान्छेहरू आउनु सिधै भनिदिनु न, तिमीहरूलाई म त्यस्तो लाउँछु भने मेरो लाइफमा नयाँ आइज, जसलाई इच्छा लाग्छ त आउँछ भन्न सक्नुहुन्न। तपाईँ किन बहस गर्नुहुन्छ क्या नचाहिने कुरामा? अहिले अप्पुले भनेको कुरो सही हो कि दिदी?
होइन, भागी अरे, लखेटी अरे, अनि बेजेती अरे, के लेखाएको छ?
यिनीहरूको काम के छ त नि अर्काले गर्नु बाहेक।
हेलो भन्नु त लियो जाङ, हेलो भन्नु त हजुरले
हजुर हजुर, म होइन, मलाई होइन अप्पुले दिनु, म त बेला बेलामा आइरहने मात्रै हो।
यहाँ हेलो लेख्नु न,
अप्पु मेसेज
अप्पु हेलो भन्नु त यहाँ मिल्दै मिल्दैन,
किनकि यस्तै काम नपाउनेहरू मात्रै हुन् कि आएर लेख्ने। हामीले आएर के लेख्छौँ तपाईँलाई? पहिला पहिला हामीले रिस उठेर लेख्थ्यौँ तपाईँलाई, अब अहिले त बुझ्दै आइयो नि त।
मोड दिनै मिल्दैन, डाइरेक्ट मोड दिन नि मिल्दैन, त्यस्तो गराइदिएन आइडी नै कम त के के गराइदिएन यिनीहरूले।
यो चाहिँ अप्पुले हेलो, अप्पुकोमा टच गर्नु अनि उसमा जानु न, थ्री डटमा गएर त्यो मोडरेटर एसेस सब ओपन गरिदिनु। ल अप्पुले हेलो कि हेलो भने
पहिला पहिला त झन् मैले मोड दिन म काममा कति व्यस्त हुन्थेँ। मेरो यो भाइरल हुँदा भन्दा नि पहिला पसल चलेको मान्छे हो, म भाइरल यसै थिएँ कि यो डाँडामा हो यहाँ तरकारी पाइन्छ ढुङ्गे अड्डा देऊ न आउँथ्यो कि मान्छे, यति धेरै भिड हुन्थ्यो कि अब मान्छे ग्राहकहरू आएर आफै जोखेर लाने हो कि, कहिले मैले जोखेर दिन नि भ्याउँथिनँ कि। लमजुङमा त्यस्तै थियो कि एउटा सटर लिएको मान्छे दुईवटा सटर, यति भ्याइ नभई दुईजना कामदार राख्दा पनि लमजुङमा भ्याइ नभई थियो कि। कति थोक लेख्छौ लेख न।
मोड दिनु अनि अप्पुले उही अफ गरिदिन्छ कि कमेडी अफ गरिदिन्छ। अनि आनन्दले बोलेर बस्नु, यिनीहरू कसले के लेख्नै पाउँदैनन्।
होइन, म जतिको भर देखायो हुन्थ्यो नि त, दुईवटा बच्चा हुर्काउनु लगाव कति दुःख हुन्छ होइन बाबु, त्यही माथि व्यवसाय कहिले जागिर गर्दा नसकेर बच्चालाई टाइम दिन। अहिले पनि म अर्को ठाउँमा गएर व्यवसाय गर्थेँ कि बरु चले चल्छ नचले चल्दैन भनेर बाबु नजिकै, बाबु 10 क्लास होइन, बच्चालाई छोड्नु मिल्दैन नि त, अहिलेको जमाना यस्तो छ। बच्चा र मेरो पसल भनेको ठ्याक्क बच्चाको स्कुलमा पुगेकै देखिन्छ, बच्चा घरमा गएकै देखिन्छ कि पसलबाटै। त्यही भएर त्यस्तो स्टेसन मिलाएर जहिले पसल गर्दा त्यस्तै हो, किनभने मेरो बच्चाहरूलाई पुलपुलै पुलपुलै हुर्किएको, जसको पनि बच्चाको माया हुन्छ। बच्चा पाएको भए पो हिजोका छडौलीहरू थिए, तिनीहरूलाई माया हुन्थ्यो र यो दिदी पनि बच्चाको न्यायको लागि आएको, फेसन देखाउन आएको होइन। होइन, फेसन देखाउने भने बिहान लाएर गएको पसलमा त्यत्तिकै गएको कि म नानुले दाल र भात यसरी कचौरामा लैजाएको थियो।
दिदी यो मैले नमस्ते गरेको थिएँ, यहाँ टच गरेर मोड दिनु त, अन गर्नु त, म यो कमेन्ट अफ गरिदिन्छु। अनि हामीले त अब अनिस सरसित बोल्नुपर्छ, अनिस सरले मलाई फलो ब्याकै दिनु गरिन्छ यार, यहाँ त एकदम सम्मान छ है, एकदम जोरी गायक त सर छ।
अनि सरलाई गीत गाउनु ल, हेलो खै त गरेको
मैले नमस्ते गरिरहेको छु, यहाँ अप्पुले कति हेलो गरेँ।
ब्लक के अरे
सबै अप्सन अन गर्नु न, सबै अप्सन अन गरेर दिनु न।
अप्पु यो के भन्छ कमेन्ट अफ गरिदेऊ त।
अपु त्यो ब्लक नगर्नु कि आइडीलाई असर पर्छ होइन, के अरे मोड मात्रै गरिदिनु।
ब्लक गर्ने होइन कि कमेन्ट अफ गर्ने नि, यिनीहरू अनि कहाँ गएर भुक्दो रहेछन्।
हेलो भन्नु त लियो अपु, त्यो मोड अफ के अरे ब्लक नगरिदिनु यिनीहरूलाई, यिनीहरू 2-4 दिन आउने हो नि, त्यहाँबाट आउँदैनन्।
नमस्ते गरे
स्क्रल गरेर तल सार्नु न।
पायो अप्पु मोड पायो।
अप्पुको त अहिले दिएको मैले
मलाई त आइरहेछ, अघि आइरहेछ। मैले त रिस त्यो नराम्रो कमेन्ट अफ गर्न मिल्ने नै छैन कि, कमेन्ट अफ गर्न मिल्ने नै छैन दिदीकोमा अप्सनै देखाउँदैन।
यो कमेन्ट अफ गरिदेऊ अनि एकछिन दिदी बोल्नुहुन्छ अनि हाम्रो सर बोल्नुहुन्छ।
कमेन्ट अफ कमेन्ट अफ गर्ने अप्सनै छैन।
हो र। सबैजनाले फलो गर्नु ल, राम्रो मान्छेले फलो गरिदिनु उहाँहरूलाई, मलाई चाहिँदैन फलो, मलाई त यो नयाँ आइडीमा मात्रै गर्नुहोस्। म किनभने अब नयाँ आइडी यो आइडी मात्रै चलाउने हो, रेणुका फेन्सी कलेक्सन मात्रै त्यहाँ ल्याउँछु, सबैले फलो गरिदिनु होला।
कमेन्ट अफ भएछ त यताबाट।
उसले गरिदिनु भएको लियो जङले बिचरा।
मेरोमा त अप्सनै देखाएन कि अफ गर्ने। भयो भयो, अब आफै म्युट गरेर बसिछिन् फेरि अचम्म, अनि बोलिहिन्।
मैले गरेको छैन कि म कस्टमर आएर बसिरहेको। हाम्रो अनिस सरसित बोल्नु नि त ल।
होइन, कमेन्ट अफ भयो।
ए हो, अब गर्दैन, अब कहाँ गएर कमेन्ट गर्छु यिनीहरू दिदीलाई गर्नु न। ल हाँस्नु दिदी,
मेरो भाइहरूले कति धेरै माया गर्नुहुन्छ हौ मलाई। आम्मामा।
तपाईँको बेहोरा नि बेहोरा माया गर्नु जस्तै हुनु पर्यो नि घरिघरि त कस्तो छ बानी त अझ गाली
रेकर्ड गर्छ नि काली, मरिदिन्छु क्या अहिले। उसलाई गेस्टमै बस्ने गाली गरे भने रेकर्ड गरेर हाल्छन् फेरि।
गाली गरेको गाली गरेको होइन कि यो त माया हो। अब भुकाउन मेरो आइडीमा गएर के के कमेन्ट गर्ला नि यार, मलाई डर लाग्छ।
तपाईँले चिने मान्छे कोही आयो नि एउटा दुइटा फुल खाना आउँछ नि तान्नु।
कहाँ मिल्छ त नि अहिले तान्न, अब मिल्दै मिल्दैन।
होइन, त्यो फुल फाल्यो नि त हामीलाई मिल्छ क्या तान्नलाई।
मिल्छ मिल्छ, तान्न मिल्छ हामीले।
ल डाम्नहरू अब तिमीहरू को कोले गर बिचरा, यस्तो सोझी दिदीलाई जे पाए त्यही भन्नु मिल्छ। हाम्रो अनिस सर बोल्नु भएन किन हो?
म्युटमा राखेर बोल्नु।
अर्को आइडी लिएर आउनु फेरि आफ्नो फेरि।
ल मलाई यसमा ठुलो गराइदेऊ न, ठुलोमा राखिदेऊ न।
म्युट गर्नु क्या फेरि। ल भयो भयो, मैले गरिदिएँ गरिदिएँ।
ए नमस्कार नमस्कार, कति रमाइलो यतातिर के चलिरह मार्केटमा? बहुत व्यापक भाइरल चलिरह। नमस्कार नानी,
अब दुइटै म्युट गरेर बोलिखिन् फेरि एउटी।
साह्रै गाह्रो छ कि यिनलाई।
ए नमस्ते।
नमस्ते नानी।
आज एउटा भिडियो 4 लाखले हेरेछन् कि भ्युज गएको।
हो त नि, ठोको ठोको यतातिर फेसबुकतिर पनि ठोक्न पर्यो, त्यतातिर अझै धेरै हेर्छन्। जस कडा दिइरहेछौ तिमीले, बधाई छ।
देख्नु न हिजोका दुई चारजना ती यसो तान्ने खाले रहेछन् केटा र केटी, पुरै एमाले कि आई भने हङ्गा गरेका क्या आफूहरू। पुरै के थियो भने तिनीहरूको नारा बरु मैले त्यहाँ केही बोलेकै होइन कि, तिनीहरूले जे भने म त्यसको प्रत्युत्तर दिएको हो कि फाँसी दे भन्दा फाँसी दे।
एउटामा म्युट गर्नु पर्यो, एउटामा चाहिँ गर्नु भएन।
एउटा मैले म्युट गर्दै थिएँ कि दिदीले दुइटै खोल्नु हो क्या फेरि, एउटा म्युटै छ त।
यस्तो भएको के हिजो त्यहाँ दुई चारजना अहिले साउनाखा
आहा तर
के थियो भने हिजो त्यहाँ एमाले भन्ने र मलाई चाहिँ दुई चारजना केटी र दुई चारजना केटाहरू त्यहाँ बोतल थेर्चारे मलाई देख्ने बित्तिकै त्यहाँ नबोला नबोला भनिरहेको छन् कतिजनाले। सुरुबाटै गरिरहेको हेरिरहेको छु नि म। उनीहरूले फाँसी दिए भन्दा मैले फाँसी दिएँ भनेको छु। त्यसपछि तिनीहरूले मलाई देखेपछि त के भन्यो भने सुदन दाई कहाँ छौ, बालेन दाई कहाँ छौ, यति हो भनेका। यति हो कि तिनीहरूको जुलुस। त्यहाँ 3 स्टेप 4 स्टेप जुलुस थियो, त्यहाँ यिनीहरूको स्टेपै त्यो थियो, सुदन दाई कहाँ छौ, तिमी कहाँ छौ, बालेन दाई तिमी कहाँ छौ, त्यही हो तिनीहरूको नारा। तर त्यसमा पनि मैले विरोध गरिनँ, जो गए पनि त्यही गरिमा बहिनीको लागि नै गयो हो नि त। फेरि मलाई त्यहाँ भुल्ने समय नै थिएन कि, मलाई न्यु रोड गएर सामान ल्याउनै थियो, मेरो कति धेरै अर्डर थियो आज सामान पठाउने दाई, त्यही पनि चापकोटमा नुवाकोट सामान पठाउनु थियो आज मेरो। यिनीहरूले गर्दा अलिकति मोड अफ भयो नि त। ए लखेटियो अरे, न कसैलाई भ्रष्टाचार गरे, न राजनीतिक दलमा ठुलो पार्टीमा आबद्ध छु, न कसैको पैसा खाएको छु, न कसैको श्रीमान बिगारेको छु, न त श्रीमती बिगारिदिएको छु, न मेरो परिवारले केही नै गर्नुभएको छ। यसै लखेटियो अरे माइती घरबाट। त्यस्ता जाबा छाडा केटाकेटीसँग म डिबेट गरेर बस्ने समय नभएर, र माइती घर भनेको न्याय माग्न जाने हो, एउटा बालिकालाई न्याय माग्न जाँदा झगडा गरेर आउने ठाउँ होइन नि त त्यो त। तिनीहरू त्यस्ता अबुझ खरानीहरू हिजो देशको आगो तापेका मान्छेहरूसँग म डिबेट गर्ने टाइमै थिएन। त्यहाँ त तिनीहरूलाई एमाले भनेपछि तिनीहरूले नै राजनीतिकरण गरेको रहेछ। ल हेर्नुहोस्, त्यही भएर त्यहाँ चाहिँ त्यस्तो भएको हो दाइ, सबैले बुझ्ने त्यसरी बुझ्नु होला। म धेरै बोलेँ, तपाईँहरू बोल्नु, अब त्यति हो मेरो कुरा चाहिँ, त्यही हो। लखेटियो भनेको नि जे भने पनि त्यही हो। ती घन्टेका दुई चारजना ती अराजकहरू
ए त्यस्तो कुरा हुँदै गर्छ, ती कुरा हुँदै गर्छ, यी कुरामा टेन्सन मान्ने होइन,
दिदी गीत सुनौँ न।
यस्ता लखेट्ने कुरामा मेरा बालक कहाँ कहाँ पुर्याइदिएनन्, कहाँ कहाँ पुर्याइदिएन हिजो
हामी अगाडि बढ्ने हो। हामी
रेणुका दिदी
राजनीतिक दलले।
गीत सुनाउनु न एउटा, हजुरको गीत सुनाउनु, हामी गीत सुन्छौँ बरु। लियोले कस्तो गीत मन पराउनुहुन्छ?
सब ट्याप ट्याप गरेर साथी बनाऊँ बरु सबैजना,
ल ल दिदी, दिदी उतार
हेलो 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 रेणुका दिदी, नमस्ते नमस्ते
सबैजना।
सबजना साथी बन्नु, साथी।
नमस्ते नमस्कार है। म पनि आइपुगेँ यता।
अबि भरत भाइ कहाँ गएको थियो? भरत भाइ आज
मैले तानेको नि दिदी उहाँलाई चिनेर।
लगभग लगभग 500 जना हुनुहुँदो रहेछ है। धन्यवाद छ। म अघिदेखि आएको थिएँ, म यहाँ वेटिङमा बसेको थिएँ।
भरत भाइ र अप्पुको झगडा भयो।
मसँग झगडा परेको होइन कि उहाँको झगडा परेको होइन, उहाँले अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो, त्यस्तो झगडा परेको होइन।
भयो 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 ल भयो
ए झगडा म गर्दिनँ नि, कसैसँग झगडा गर्दिनँ नि, किन झगडा गर्नु?
हो।
म अघिदेखि
के छ खबर अप्पु?
सबैजनाले यो रेणुका फेन्सी कलेक्सनलाई
म वेटिङमा थिएँ। ल
हजुर हजुर, ठिक
फलो
ठिकै छ,
छ।
गर्नु।
हजुरको के छ खबर?
तानिदिनु भयो, धन्यवाद छ है।
ठिकै छ। मेरो
ल भरत, मेरो गीत लगाइदिनु।
अनि
काममा बिजी हो।
को म?
होइन, म तिमी माथिको राजालाई सोधेको, बिजी हुनुहुन्छ कि बोल्नु भन्नु।
गीत त लाउँला कि दिदी?
ए लियो।
गीत त लाउँला कि?
हजुर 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 हजुर।
राजा, म त आइसकेको थिएँ नि त।
ए होइन,
होइन कि गीत नबजाउनु, दिदीले गाउनु भनेको के।
ए ओके ओके, म यहाँ गाडीमा छु यार।
मेरो स्वर भोलि बोरा चाहिँ त्यो गीत भनेर भाइरल गरिदिन्छ नि यही स्वर फेरि।
भन्यो भन्छ।
कसैले केही गर्दैन, टेन्सन नलिनु, यी काम नगर्ने हेर्नु।
ल मेरै गीत गाउँछु है, मेरै गीत।
अँ, गाउनु गाउनु।
एउटा कस्तो छ नि, तिमीहरू जस्तो अप्पु जस्तो लियोजङ अनि भरत भाइ, शिवदाईहरू, शिवदाई त अलिक उमेरको हुनुहुन्छ मभन्दा नि होइन, 2-4 वर्ष जम्मा जेठो। अरू कसले सुन्ने होइन, यो मोडलिङ छ टाइपको गीत छ, तिजको गीत होइन, अलिकति भर्खरका जेन्जीहरूले सुन्ने गीत छ। कानैभरि सुन्छ मेरो कुरा काट्दैमा मलाई के हुन्छ, ए ससुरा मेरो दाइ तिम्रो बुढी त भनिदेऊ है तिम्रो छोरालाई, तिम्रो बुढी त माइत। यसको स्वर घुमाउनै सकिँदैन के, लामो छ के, मोडलिङ टाइपको छ।
अँ, अलि लामो छ। मैले गीत सुनेको थिएँ दिदी, यो गीत राम्रो छ, तर यो टुङ्गा चाहिँ खतरा
अनि त्यसमा मोडलिङै मैले गरेको
स्वर
छ।
छु, हेर्नु न।
अप्पु मलाई लिङ्क पठाइदेऊ न, म पनि सुन्नु पर्छ दिदीको गीत।
सुकेर होला के नघुमेको। अँ, मलाई पनि
अनि
ल हुन्छ, ओके ओके।
सुन्नु छ।
ससुरा मेरो दाई भन्ने छ, कानैभरि सुन्छ मेरो कुरा काट्दैमा मलाई के हुन्छ, म त परे अन्टी बजाउँदिन घन्टी जस्तै मेरै कन्टेन्टको लागि बनाउनु भएको रहेछ त्यो भाइले पनि गीत एउटा कन्टेन्ट जस्तै बनाउनु भएको छ।
अँ, हो त्यो त्यही।
ससुरा मेरो दाई भन्ने गरेर हेर्नुहोस्, अलिकति मोडल टाइपको पनि छ। अनि त्यहाँ विराज भट्ट लाइन लाग्छ, हरेक कुराहरू त्यस्तो त्यस्तो गराउनु भएको रहेछ। म खेल्दिनँ भन्दा नि एक महिना अगाडि नै गीत नसुनी ओके गरिदिएको कारणले गर्दा त्यसमा मैले अलिकति मोडलिङ गरेको छु र कतै कतै नाचेको पनि छु, त्यो हेरिदिनु होला। र अर्को कम्मरु भाचम्लामा त्यहाँ लिपसिङ छ मेरो, अनि कतै ताली बजार नाचेछु, कतै चाहिँ उसमै मञ्चमा नाचेको, त्यस्तो राम्रो छ। यो फेरि एकदम मौलिक छ कि अहिलेको होइन, पहिला पहिलाको पुरातात्विक बुवा आमाले सुन्दा रुन आउने गीत, भावुक गीत छ।
अँ, राम्रो छ, राम्रो छ।
भन्नाले यसपालिको तिजमा नजाऊ प्यारी वचन नकाट भनेर श्रीमानले भनेको हुन्छ। अनि श्रीमतीले भन्छ बुवा के अरे के भयो आज स्वर पनि आउँदैन आउँदैन एउटा गीत पनि।
धेरै बोल्नु भयो क्या तपाईँ, त्यही भएर घाँटी सुक्यो दिदी।
बुवा आमा दाजु भाइले हेर्दै होलान् साइत, बुवा आमा दाजु भाइले हेर्दै होलान् साइत, ए पठाउन मेरा राजै जान्छु माइत, ए पठाउनु न मेरा राजै जान्छु माइत। यो गीत छ एउटा मेरो एकदम राम्रो छ, यो अहिले मौलिक गीत छ, फर्स्टमा निस्किएको कम्मरु भाँचौँला, ए कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, ए कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला भन्ने गीत चाहिँ एकदम राम्रो मौलिक छ कि, यो सबैले सुन्नु होला। हाम्रो कलाकारलाई सेयर गरिदिनु त भरत भाइ आउनुहुन्छ कि, उहाँले आफै लाइभ गीत गाइदिनुहुन्छ। अनिस भाइले चिन्नुभयो होला उहाँ कलाकार।